ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
र म आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको हामीले 20 गतेको दैनिक राशिफल लिएर म उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2081 साल भाद्र 20 गते दर खाने दिन पनि रहेको छ र साथमा चाहिँ तीजको पर्व नजिक रहेको छ, जसका कारणले गर्दा धेरै राशिहरूलाई निकै शुभ र राम्रो योगहरू परेको छ, जसका कारणले भाग्य उदय हुँदैछ तपाईहरूको लागि र सुख शान्ति समृद्धि माता पार्वती र शिवको कृपा प्राप्ति हुँदैछ। र हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई यो तीजको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र साथमा हामी पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि 2081 साल भाद्र 19, भोलि भाद्र 20 गते र यसै गरी भोलि तीजको दर खाने दिन समेत रहेको छ। यसै गरी भोलि 5 सेप्टेम्बर 2024 र दक्षिणाय वर्ष र बिहिबार तपाईँको भाद्र शुक्ल पक्ष, तिथिमा द्वितीय तिथि र नक्षत्रमा हस्त नक्षत्र, योगमा शुभ योग परेको छ भने चन्द्रमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा राक्षस योग परेको छ र भोलिको दिनमान घडी 12 घडी 33 पला, सूर्योदयको समय 5 बजेर 45 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 18 मिनटमा हुनेछन्। र भोलि विशेष गरेर तीजको दर खाने दिन बेचबिखान विरुद्ध राष्ट्रिय दिवस र यसै गरी यी विभिन्न शुभ योगहरू साथसाथमा धेरै राशिको लागि 10 राशिको लागि पहिलो पटक अत्यन्त महादुर्लभ शुभ योगहरू पर्न गएको छ। हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिनेछु। यहाँहरूलाई जो जसको आज या भोलि जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको पनि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। चेलीजी नमस्ते। र यसै गरी सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै राशिफल लिएर उपस्थित भइसकेको छु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन कस्तो रहला त? भोलि तीजको दर खाने दिन समेत रहेको छ। आउनुहोस्, मेष राशिका लागि अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने, स्वास्थ्यको कमजोरी हुन सक्ने, खानपिनमा अलिकति सुधार गर्नुपर्ने अवस्था देखिएको छ। प्रेम, विवाह, सन्तानको लागि मध्यम देखिएको छ र कुनै विवादमा नपरिकन काम गर्नुहोला। जीवन राम्रो छ। आर्थिक पक्षमा धनको लाभ हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा उन्नति र प्रगतिको योगहरू देखिएका छन्। पारिवारिक जीवनमा खुसियाली, मिठो मसिनो भोजन ग्रहण गर्ने, नाच गान, गीत सङ्गीत र आदि योगहरू छन्। पति र पत्नी बीचको सम्बन्ध भने मध्यम अवस्था रहन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। त्यसकारणले भोलि अलिकति ड्राइभिङ गर्दा, लामो दूरीको यात्रा गर्दा या विशेष रूपमा तपाईँले घर वरिपरि केही सानो कारणले पनि चोटपटक लाग्न सक्ने भएको कारणले मेष राशिले अलिकति केयर गर्नुपर्नेछ। गल्तीका कारणले केही नतिजा भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दा भोलि आवेशमा, रिसमा आएर कुनै पनि कर्महरू नगर्नुहोला र यसले चाहिँ तपाईँलाई असर गर्न सक्ने सम्भावना छ। भोलि तपाईँको पहिलाबाट गरेका कामहरूमा राम्रै प्रतिफल आउनेछ। मनलाई धैर्य बनाएर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिएको छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा हुन सक्छन्। त्यसकारणले गर्दा अलिकति जोगिएर काम गर्नुपर्ने योगहरू छ। र यसै गरी मैले अर्को वृष राशि लिँदैछु। सपनामा हिमाल देख्नुभयो भने असाध्यै राम्रो हो सर। यो चाहिँ छिटै भाग्य उदय हुने, सुखको र एउटा सफल जीवनको प्राप्ति हुने सपना हो। र यसै गरी मैले अब वृष राशि लिएको छु। वृष राशिलाई हेर्ने हो भने मेष राशिभन्दा 10 गुणा राम्रो भोलिको दिन रहेको छ। वृष राशिका व्यक्तिहरूलाई व्यापारमा, व्यवसायमा, शिक्षामा, सन्तानमा, स्वास्थ्यमा अत्यन्त राम्रो देखिएको छ भने कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि पनि भोलिको दिन राम्रो रहेको छ। धनको विषयमा अत्यन्त चमत्कार हुनेछ। गुप्त धन, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, व्यापार व्यवसायहरू, कल कारखानाहरू तपाईँको लागि भोलिको दिन पनि वृष राशिका लागि शुभ रहेको देखिन्छ। लक्ष्मीको साक्षात कृपा प्राप्ति गर्दै हुनुहुन्छ भने पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा, पति पत्नी बीचको रिलेसनसँग सम्बन्धित सबै कुरामा तपाईँको लागि अत्यन्त राम्रो छ। तन्दुरुस्त र तपाईँको लागि खानपिनको कुरालाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले योगा, ध्यान, मेडिटेसन तपाईँको लागि शुभ हुनेछ। Good morning. यसै गरी तपाईँको लागि आफूले गर्नुभएका कार्यहरूमा सफल भएर जान सक्ने योगहरू छ। खुसीहरू धेरै प्राप्ति गर्न सक्नुहुन्छ। अभावित हुनुहुन्छ भने रिलेसनसँग सम्बन्धित विवाहको लागि कुराहरू चल्न सक्ने वृष राशिका लागि भोलि देखिएको छ। विभिन्न क्षेत्रमा मनोरञ्जन, खुसीहरू धेरै देखिएका छन्। रोमान्स, रोमान्टिकली जीवन भरिपूर्ण रहनेछ भोलि वृष राशिका लागि। भोलिको लागि तपाईँको लागि एउटा संसारमा तपाईँ आफूलाई हराएको महसुस अत्यन्त त्यो प्रभावहरू तपाईलाई देखिएका छन्। देशमा होस्, विदेशमा होस्, संसारको कुनै पनि कुनामा बसेर काम गर्नेहरूका लागि भोलिको दिन वृष राशिका लागि धेरै राम्रो समयको सुरुवात भएको छ। भाग्यले साथ दिनेछ। व्यक्तिगत जीवन पनि तपाईको लागि अत्यन्त शक्तिशाली, अत्यन्त महत्त्वपूर्ण देखिएको छ। जीवनका सबै समस्याहरू अन्त हुनेछन्। दुःख दिनेहरू पनि तपाईका किनारा लाग्नेछन् भने शत्रुमाथि समेत विजय प्राप्ति गर्न सक्ने योगहरू भोलिको दिनमा वृष राशिका व्यक्तिहरूलाई रहेको छ। सकेसम्म माछा मासु, रक्सी, चुरोटहरू आदि मदिरा चिजहरूको सेवन नगरेको वृष राशिलाई साक्षात भगवानको कृपा रहेको छ, जसका कारणले गर्दा तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। गुड मर्निङ विपनाजी अनि मन थापा मगरजी, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि यसै गरी हाम्रो अर्को के यो नाम पढ्न गाह्रो छ, यसै गरी विमल लिम्बूजी, सबैजनालाई, चली छेत्रीजी, उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को राशि मैले लिइसकेको छु, अर्को मिथुन राशि रहेको छ। भोलि भाद्र महिनाको 20 गते र दर खाने दिन समेत रहेको छ। यसै गरी हामीले मिथुन राशि लिएका छौँ। मिथुन राशिका व्यक्तिहरूका लागि भने अलिकति स्वास्थ्यमा कमजोरीपन देखिएको छ, स्वास्थ्यलाई सुधार गर्नुपर्ने अवस्था देखिएको छ। खानपिनमा सुधार गर्नुहोला। सिंह राशिको आउँदैछ है, र जसका कारणले स्वास्थ्यमा अलिकति असहज भएको कारणले तपाईँलाई अलिकति अप्ठ्यारो, बाधाहरू, अवरोधहरू आउन सक्छन्। प्रेम, विवाह, सन्तान, कला, सङ्गीत, मनोरञ्जनका क्षेत्रमा शुभ रहेको देखिन्छ। मिथुन राशिलाई अचानक यात्राका योगहरू देखिएका छन्। धनको प्राप्ति हुनेछ, सुफलको प्राप्ति हुनेछ। आर्थिक पक्षमा शुभ योगहरू रहेका छन्। धनको विषयमा तपाईँको लागि चमत्कार छ। भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, होटल व्यवसाय, कृषि क्षेत्रहरूबाट अत्यन्त शुभ रहेको छ भने घर परिवारमा पनि सुख, शान्ति, समृद्धि, पूजापाठ, आफन्तजनहरूको आगमनहरू तपाईँको लागि, घरमा इष्टमित्रको आगमनहरू, वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि धेरै राम्रो योगहरू रहेको देखिन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी भोलि मिथुन राशिको व्यक्तिहरूलाई वृष राशि र मेष राशिभन्दा वृष राशि र मिथुन राशिका व्यक्तिहरूलाई धेरै शुभ रहेको देखिन्छ। सहनशक्तिमा अलिकति कम हुन सक्ने भएको कारणले रिसमा, आवेशमा आएर कुनै पनि निर्णय नलिनुहोला। अलिकति स्वास्थ्य कमजोर छ, जसका कारणले सानो सानो कुरामा तपाईँको रिस उठ्न सक्ने सम्भावना बढी छ। यसका कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। लामो समयदेखि यदि तपाईँ अलिकति रोगी बिरामी हुनुहुन्थ्यो भने अझै पनि तुरुन्तै डाक्टरलाई देखाउनु राम्रो हुनेछ। भोलिको दिनमा प्रेम, रिलेसनसिप तपाईँका लागि पति पत्नी, सन्तान, शिक्षा, विदेश बस्ने, स्वदेश बस्ने, विभिन्न क्षेत्रमा बसेर काम गर्नेहरूका लागि भने शुभ रहेको छ। उच्च कदम तपाईँले चाल्न सक्नुहुन्छ। जीवनसाथीबाट तपाईँको लागि समय अत्यन्त शुभ देखिन्छ। देश विदेशका भ्रमण गर्ने या अन्य यात्राहरू गर्ने तपाईँको लागि भाग्यको साथ जुरेको देखिन्छ भने भोलिको दिन समग्रमा यो शुभ पक्ष रहेको छ। जो वृष राशि र जो मिथुन राशि हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ योगहरू बनेका छन्। भोलिको दिनमा मिथुन राशि हुनुहुन्छ भने भैरवजीको आराधना गर्नुभयो भने तपाईँको लागि अझै शुभ हुनेछ। गुड मर्निङ विनोद श्रेष्ठजी अनि कुशल शङ्करजी, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अब यसै गरी अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिन के कस्तो रहला त? कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिको व्यक्तिहरूलाई वृष राशि र मिथुन राशि भन्दा पनि कर्कट राशिको लागि भोलि निकै शुभ दिन परेको छ। भोलिको दिनमा कर्कट राशिलाई चारैतर्फबाट, दसैँ दिशाबाट धेरै खुसीहरू प्राप्ति हुनेछन्। आर्थिक कारोबार गर्दाखेरि भने अलिकति सजग हुनुपर्छ कर्कट राशिले र लेनदेनको कारोबारमा सकेसम्म अरूलाई पैसा ऋण नदिएको जाति हुनेछ। तपाईको प्रेम, विवाह, सन्तान, स्वास्थ्यमा अत्यन्त राम्रो योगहरू देखिन्छ भने कुनै कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित कुनै तपाईँले काम गर्दै हुनुहुन्थ्यो, बिजनेस गर्दै हुनुहुन्थ्यो, व्यापार गर्दै हुनुहुन्थ्यो भने उहाँहरूका लागि यो क्षेत्रमा निकै पोजिटिभ देखिन्छ भने घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, मिठो मसिनो भोजन गर्ने, आफन्तजनहरूसँगको भेटघाट हुने अत्यन्त शुभ देखिन्छ भने पति पत्नी बीचको सम्बन्ध पनि तपाईँको लागि धेरै राम्रो छ। सन्तानमा, शिक्षामा यहाँहरूका लागि कर्कट राशिको हुनुहुन्छ भने भोलि साक्षात भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। सामाजिक अन्तर्क्रिया र स्वास्थ्यमा प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। केही खर्च चाहिँ हुनेछ, खर्चको अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको परिवारमा केही नयाँ व्यक्तिको आगमन हुने देखिन्छन् र खुसीहरू मनाउने छ भने यसै गरी कार्यक्षेत्रमा अनुकूल रहेको छ भने व्यक्तिगत जीवनमा अत्यन्त सन्तोषजनक र खुसीहरू प्राप्ति हुनेछन् भने साँझको समय तपाईँको जीवनसाथीबाट केही विशेष कुराहरू प्राप्ति हुन सक्ने योगहरू छन्। र भोलिको दिनमा तपाईँले विशेष गरेर विष्णु भगवानको मन्त्र जप गरेमा, नारायण भगवानको मन्त्र जप गरेमा तपाईँको लागि उन्नति र प्रगति र जीवनमा आउन खोजेका बाधाहरू अन्त भएर जानेछन्। भाग्यले साथ दिनेछ। मिथुन राशिको लागि भोलि र कर्कट राशिको लागि र वृष राशिको लागि भने धेरै राम्रो समयको सुरुवात हुँदैछ। भोलि कर्कट राशिलाई अघि पछिको भन्दा धेरै राम्रो समयको सिर्जना हुँदैछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। अब मैले अर्को राशि लिँदैछु, सिंह राशि।
सिंह राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले सिंह राशिलाई हेर्ने हो भने भोलिको दिन सबैभन्दा बेस्ट दिन रहेको छ, गोल्डन टाइम रहेको छ भोलि सिंह राशिलाई। सिंह राशिका व्यक्तिहरूलाई अचानक खुसीका समाचारहरू आउने सक्ने योगहरू छन्। ग्रहले र भाग्यले दुवैले तपाईँलाई भोलि साथ दिएको छ र तपाईँकै राशिमा सूर्य भगवानको गोचर पनि रहेको छ। यहाँ विभिन्न त्रिग्रहीको योग परेको छ, जसका कारणले साक्षात लक्ष्मी, भगवान विष्णु, शिव र यसै गरी सूर्यनारायणको कृपा सिंह राशिले प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा रोग, बिमार, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, बाधा, अवरोध, समस्या, सङ्कटहरू जति पनि छन् यी सबै हरण भएर जानेछन् र खुसी प्रशस्त रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र लामो अवधिबाट कोही रोगी हुनुहुन्थ्यो भने उहाँहरूलाई पनि त्यो रोगबाट मुक्ति प्राप्ति गर्ने योग छ। प्रेम, विवाह, सन्तान, खेलकुद र सङ्गीत, मोडलिङ, कलाकार या तपाईँको कुनै पनि विषयहरूलाई हेर्ने हो भने निकै पोजिटिभ छ। सयौँ वर्ष यताकै महादुर्लभ योग भोलि सिंह राशिलाई परेको छ। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिले जीवनमा धन, मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा, उच्च सम्मानहरू तपाईँले विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ। सिंह राशिको व्यक्तिलाई व्यापारमा, व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुनेछ। 12वटा राशिमा सर्वश्रेष्ठ राशि 100 वर्ष यताकै महादुर्लभ योग वृष यो सिंह राशिका लागि भोलि बनेको छ, जसका कारणले चारैतर्फबाट दसैँ दिशाबाट खुसीका समाचारहरू सुन्न पाइने, धनको प्राप्ति हुने, काम सफल हुने, चिताएका कामहरू पूर्ण भएर जाने, वैवाहिक जीवन आदि तपाईँको लागि निकै खुसीका योग छन्। परिवारमा पनि मिठो मसिनो भोजन ग्रहण गर्ने खुसीका शान्तिका योगहरू छन्। विभिन्न गतिविधिबाट खेलकुदमा तपाईँ भाग लिन सक्नुहुन्छ, सङ्गीतकारमा भाग लिन सक्नुहुन्छ। मोडलिङ कलाकारहरूको लागि पनि त्यस्तै राम्रो योगहरू छ। IT engineer, डक्टरहरू, आर्मी, पुलिस, देशको प्रतिनिधिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। अड्केका कार्यहरू भोलि पुरा भएर जानेछन्। विजय प्राप्तिको योगहरू छ। आर्थिक लाभ हुनेछ। मानसिक रूपमा खुसी प्राप्ति हुन सक्ने देखिन्छन्। माया र प्रेमको सागरमा डुबिने योगहरू छन्। क्षमताले जस्तोसुकै परिस्थितिबाट पनि तपाईँलाई लाभ प्रदान गरिदिनेछ। देश विदेशको भ्रमण गर्नका लागि, विदेशमा जानको लागि हरेक क्षेत्रमा राम्रो योगहरू देखिएका छन्। आफन्त टाढिएकाहरू पनि नजिक हुने योगहरू रहेका छन्। संसारको जुनसुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन गरेर धन, मान, सम्मान, इज्जत र राहत प्राप्ति हुन सक्ने, जीवनसाथीबाट पनि तपाईँको लागि खुसियाली प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन् र भविष्यकै शुभ योगहरू भोलि परेको छ। भोलिको दिनमा तपाईँले थोरै गुण मिसाएर गौमातालाई खान दिनुहोला सिंह राशिले र सूर्यदेवलाई अर्घ दिन नबिर्सनुहोला। जीवनकै शुभ योगहरू परेको छ, भाग्यले साथ दिनेछ र तपाईँको लागि शुभ समय परेको छ। अब अर्को राशि मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेर्नुहुने सबैको लागि जय होस्। गुरुजी, म विदेशको यात्रा कस्तो छ भन्नुहुन्छ सिंह राशिको। विदेशको यात्रा एकदमै शुभ छ सर, अत्यन्त राम्रो देखिएको छ। विदेश यात्रा हजुरको हुनसक्छ, सफल हुन्छ। र यसै गरी मैले अब कन्या राशि लिइसकेको छु। कन्या राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूको लागि कन्या राशिका लागि भोलि स्वास्थ्य राम्रो छ। मनोरञ्जन, गीत सङ्गीत, मोडलिङ, कलाकार, IT engineer, शिक्षा दीक्षामा तपाईँको लागि राम्रो योगहरू रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा तपाईँको लागि राम्रो छ भने आर्थिक कारोबार भोलि कन्या राशिले नगर्नुहोला। आर्थिक समस्या अलिकति पर्न सक्ने योगहरू छन्। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन् भने पारिवारिक जीवन तपाईँको लागि शुभ रहेको छ। पारिवारिक जीवनमा धन धान्यको वृद्धि हुनेछ। परिवारमा खुसियालीका योगहरू छन्। आफन्तजनहरूको आगमन हुन सक्ने योगहरू रहेको छ। धेरै राम्रो छ र वैवाहिक जीवनमा पनि तपाईँको लागि राम्रो छ। आर्थिक कारोबार चाहिँ कन्या राशिले भोलि नगरेको राम्रो हुन्छ। तपाईँको लागि स्वास्थ्यलाई चाहिँ अत्यन्त राम्रो भएको कारणले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथीको मन, तपाईँको प्रेम जीवन सद्भाव प्रेम भावमा डुबिल मार्ने योगहरू रहेका छन्। एक अर्काप्रतिको भावनालाई कदर गरिनेछ भने भोलिको दिनमा तपाईँका देश होस् विदेश होस् संसारको कुनै पनि कुनामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने जस्तोसुकै परिस्थितिबाट पनि कन्या राशिलाई निकै सफलता प्राप्ति हुनेछ। आर्थिक कारोबार गर्दा जोगिनुहोस्। तपाईँको लागि गलतफहमी शङ्कामा नरहनुहोला। जीवनसाथीको माया प्रेमका कारणले तपाईँलाई सुख सुविधाहरूको प्राप्ति हुने योगहरू छन्। आर्थिक उन्नतिका लागि तपाईँले हरियो सवारी साधन प्रयोग गर्दा राम्रो हुनेछ। भोलि हरियो रुमाल भए पनि पकेटमा राख्नुहोला, जसले तपाईँको जीवनमा उन्नति र प्रगति गराउनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब मैले तुला राशि लिँदैछु। तुला राशिको जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ उहाँहरूको लागि कस्तो छ त हेरौँ। धन्यवाद गुरुजी, हजुरले भन्नुभएको साँच्चै सबै कुरा होस् भन्नुहुन्छ। म पनि यही चाहन्छु हजुरको लागि। र यसै गरी अब तुला राशिको लागि अलिकति स्वास्थ्यमा समस्याहरू देखिएको छ। चिडचिडापन धेरै छ। रिस आवेशमा नआउनुहोला। एकदमै आफूलाई अलिकति गाह्रो भयो जस्तो, केही असहज अप्ठ्यारो परिस्थिति भए जस्तो हुनसक्छ। मन खिन्नता रहन सक्छ। धनको विषयमा अलिकति कमजोर छ। आर्थिक कारोबार नगर्ने, कसैलाई ऋण नदिने, पैसा नदिने, व्यापार व्यवसायमा अलिकति विचार गर्नुपर्नेछ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूमा राम्रो देखिएको छ। खुसियालीका योगहरू रहेका छन्। वैवाहिक जीवन तपाईँको लागि राम्रो छ भनेदेखि विशेष गरेर आर्थिक पक्ष र व्यापार र व्यवसाय स्वास्थ्यको विषयले हेर्ने हो भने तुला राशिका व्यक्तिलाई त्यति राम्रो देखिएको छैन। आलोचना गर्नबाट जोगिनुपर्ने हुन्छ। स्वास्थ्यमा अलिकति नराम्रो प्रभावहरू रहने भएका कारणले डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था छ। आर्थिक क्षेत्रलाई अलिकति खर्च गर्दाखेरि विचार गरेर खर्च गर्नुहोला। घरमा खुसी अद्भुत तपाईँको लागि आउन सक्ने देखिन्छन्। प्रेम प्रेमिका तपाईँको लागि खुसीका योगहरू, भाग्यको साथहरू, विविधतापूर्ण कदमहरू चालेर अगाडि बढ्नुपर्नेछ। सफलता निश्चित आउँछ, आत्तिनु हुँदैन, धैर्यता राखेर काम गर्नुपर्ने हुन्छ। समस्या चाँडै समाधान हुनेछ, तर चाहिँ तपाईँले आर्थिक कारोबार गर्दा ध्यान दिनु पर्यो, स्वास्थ्यलाई विचार गर्नु पर्यो, सकारात्मक दृष्टिबाट सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो। तपाईँको लागि पुरानो कुनै साथीहरूबाट केही साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले तपाईँलाई साथ दिनेछ र केही उतार चढावहरू आर्थिक पक्षमा आउन सक्छन्। विदेशमा बसेर काम गर्नेहरू र डिजिटल र स्टक मार्केटहरूसँग काम गर्नेहरूका लागि धेरै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। अब यहाँहरूले भोलिको दिनमा के गर्नु पर्यो भने हनुमानजीको पूजा, हनुमान चालिसाको पाठ, हनुमानजीलाई वस्त्र चढाउने, चोला चढाउने गर्दाखेरि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, वृश्चिक राशि र सिंह राशि, मिथुन राशि र कर्कट राशि जीवनकै 100 वर्ष यताकै महादुर्लभ योग परेको छ। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि जीवनकै पहिलो पटक महादुर्लभ र राजयोगहरू परेको छ, जसका कारणले रातारात तपाईँको भाग्य उदय हुनेछ। धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, प्रेम, विवाह, सन्तान, ऊर्जा, शक्ति प्राप्तिको योगहरू बनेको छ। धनको विषयमा चमत्कार हुनेछ, लाभहरू प्राप्ति हुनेछन्। व्यापार र व्यवसाय, कल कारखानामा तपाईँको त्यस्तै राम्रो छ। फसेको पैसा, रोकिएको पैसाहरू समेत प्राप्ति हुनेछ। परिवारमा खुसियाली, नाच गान, गीत सङ्गीत, मनोरञ्जन, दाम्पत्य जीवन अत्यन्त शुभ रहेका छन् र ऊर्जा शक्तिको कारणले छिटै धन सम्पत्ति कमाउन सक्ने, मनमा तीव्रता, पारिवारिक जीवनमा सबैलाई ध्यान केन्द्रित गर्न सकिने योगहरू छन्। प्रेम प्रेमिकाको बीचमा तपाईँको लागि राम्रो योगहरू छ। तपाईँको लागि कला सङ्गीत आदि क्षेत्रमा शुभ रहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। खुसीका योगहरू रहेका छन्। व्यक्तिगत जीवनमा खुसियाली प्राप्त रूपमा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि सुधार रहेको देखिन्छ, जसका कारणले गर्दा तपाईँको भाग्य भोलि सबैभन्दा राम्रो योगहरू, धनको विषयमा चमत्कार हुने योगहरू रहेका छन्। अब यसै गरी मैले धनु राशि लिँदैछु। धनु राशिको जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरेर अलिकति प्रेम र विवाहसँग सम्बन्धित अलिकति मध्यम छ भने स्वास्थ्यको विषय राम्रो छ। धनको विषयमा अत्यन्त राम्रो छ। धन अचानक प्राप्ति हुने, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, घर परिवारमा खुसीका योग छन्। प्रेम जीवन र वैवाहिक जीवन भने अलिकति असहज र अप्ठ्यारो छ। तपाईँले अतिरिक्त आफ्नो सोखहरूलाई पुरा गर्न सक्ने समय हो। खर्च गर्दा जोगिनुहोला। व्यापार व्यवसायमा अलिकति सोचेर लगानी गर्नुहोला। प्रियजनले भनेका कुराहरू र आफ्ना आफन्तजनहरूप्रति विदेशमा बसेर काम गर्नेहरू, आध्यात्मिक क्षेत्रबाट तपाईँ कुनै अगाडि बढेर कुनै राम्रो कामहरू कर्महरू गर्न सक्ने योगहरू रहेका छन्। महत्त्वपूर्ण समयको उपस्थित हुन सक्ने देखिन्छ र स्वभाव तपाईँको लागि आफूले जीवनसाथी आफ्नो जीवनमा तपाईँको लागि राम्रो योगहरू देखिएको छ। भोलिको दिनमा ओम गम गणपते नमः मन्त्र र गणेश भगवानजीलाई लड्डु चढाउनु होला। पक्कै पनि तपाईँको सफलता प्राप्ति हुने धनु राशिलाई रहेको छ। मकर राशि लिँदैछु मैले। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, मकर राशिको व्यक्तिहरूका लागि भने स्वास्थ्यको विषय धेरै राम्रो छ। दिनभरि खुसी, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको धनको विषयमा चमत्कार हुनेछ। अचानक धन लाभ हुनेछ। खुसियाली धेरै देखिएका छन्, तर पेटको समस्या अलिकति हुन सक्ने योगहरू देखिएका छन्। तर तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति मध्यम छ भने घर परिवारमा अलिकति मनमुटाव, केही अप्ठ्यारो, असहज भए जस्तो हुन सक्छ। वैवाहिक जीवन त्यति राम्रो देखिएको छैन हजुरहरूको लागि र मकर राशिका लागि मानसिक रोगमा अलिकति प्रमाणित हुने भएका कारणले मानसिक चिन्ताबाट मुक्ति पाउनका लागि योगा, ध्यान, मेडिटेसन, कुनै भगवानको शरणमा जानु, सहभागी भएर ध्यान गर्नु, मेडिटेसन गर्नु तपाईँलाई सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसाय, नजिकका व्यक्तिहरूसँग आर्थिक पक्षमा तपाईँको लागि केही राम्रो प्रतिफल र परिणामहरू जीवनमा आउनेछ र आफ्नो इच्छा शक्तिको वृद्धि हुनेछ। विभिन्न सरोकारका मामिलामा तपाईँको लागि जीवनसाथीबाट इच्छा शक्ति आदि प्राप्त हुन सक्ने योगहरू रहेका छन् र कुनै पनि तपाईँले भोलि गौमाताको सेवा गर्नुभयो भने मकर राशिलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिहरूलाई करोडौँ अरबौँ रुपियाँको लाभहरू अनलाइन डिजिटल स्टक मार्केटहरू लगायत तपाईँका लागि जति पनि विदेशमा बस्नुहुन्छ, लटरी काट्नुहुन्छ, उहाँहरूको लागि देखिएको छ भने स्वास्थ्यको विषय भने कमजोर छ। प्रेम र प्रेमिकाको बीचको सम्बन्ध मध्यम छ भने घर परिवारमा तपाईँको लागि शुभ देखिन्छ। पति र पत्नी बीचको सम्बन्ध भने मध्यम छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। विभिन्न ठाउँबाट आफ्नो काम गर्दाखेरि बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। आर्थिक मद्दतहरू प्राप्ति हुनेछन्। सकारात्मक परिवर्तनद्वारा अगाडि बढ्नुपर्नेछ। हाँसी खुसी जीवन बित्नेछ र तपाईँका लागि केही खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। ऊर्जा शक्तिको वृद्धि हुनेछ। नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। सुन्दर र सुन्दर अत्यन्त रोमाञ्च र रोमान्टिकका योगहरू तपाईँका जीवनमा देखिन्छन्। भोलिको दिनमा तपाईँले हनुमान चालिसाको पाठ गर्नुभयो भने धेरै राम्रो हुनेछ कुम्भ राशिलाई।
अब अर्को राशि अन्तमा मैले मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिहरूका लागि स्वास्थ्यको विषय राम्रो छ। प्रेम, विवाह, सन्तान र तपाईँको लागि दाम्पत्य जीवनमा भने कमजोरी रहेका छन्। पारिवारिक जीवन भने खुसियाली छ दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट। र आर्थिक पक्षमा भने तपाईँको मध्यम अवस्था देखिएको छ र आर्थिक कारोबार गर्दाखेरि कसैलाई ऋण दिनु लिनु त्यति राम्रो चाहिँ देखिँदैन। त्यसकारणले तपाईँले कुनै चलचित्र, थिएटर, रेस्टुरेन्टमा समय बित्ने योगहरू छन्। मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू छ। लगानी गर्न त्यति राम्रो समय नभएका कारणले लगानी नगर्नुहोला। प्रियजनसँग तपाईँको समय बित्ने योगहरू रहेका कारणले आफ्नो श्रृङ्खलामा यसमा केही राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति आदि हुन सक्ने, केही उतार चढावका साथसाथै केही नकारात्मक प्रतिक्रियाहरू पनि आउन सक्ने देखिएका छन्। भोलिको दिनमा तपाईँले निरन्तर दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्म भाद्र 2081 साल 20 गतेको राशिफल हो। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। म यस्तै प्रकारका फेरि भिडियोहरू लिएर उपस्थित हुनेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर।